हामी त छिरिरहेको छौँ नि त, हामीले त बुझिरहेको छौँ नि। हामी गृहमन्त्रीज्यूसँग नि सल्लाह गरेकै हौँ, प्रधानमन्त्रीज्यूसँग नि सल्लाह गरिहाल्यौँ। प्रधानमन्त्रीज्यूले के भन्नुभयो सिधै हामीलाई अस्तिको दिन हामी प्रधानमन्त्री निवासमै छिरेका थियौँ, उहाँले चुनाव गर्नुपर्छ। हामीले के भन्यौँ? अह, चुनाव स्वीकार्य छैन, हाम्रो माग जबसम्म पुरा हुँदैन नि तब चुनाव चाहिँ हामीलाई स्वीकार्य छैन। किन चुनाव गर्ने? 84को चुनाव चाहिँ हामीले 82मा सार्नलाई हाम्रो युवाहरू शहीद भइदिएका हुन्, अह यो हुँदैन भनेर हामी त्यहाँबाट चाहिँ वाद विवाद गरेर चाहिँ हामी निष्कर्षहीन भएर बाहिर निस्केका थियौँ। हाम्रो मागहरूको राम्रोसँग सुनाइ भइरहेको थिएन।
म लक्ष्मी देवी, म बुद्ध भगवान जन्मिएको देशमा जन्मिएको नारी, भगवानको देशमा जन्मिएको नारी। म भोलि बिहान 6 बजेदेखि माइतीघर मण्डलामा एक थोपा पानी पनि नखाइकन, अन्नको गेडा पनि नखाइकन है, जबसम्म यो देशका पुराना पार्टीहरू खारेज हुँदैन, पुराना झन्डाहरू खारेज हुँदैन र एउटा झन्डा देशको झन्डा बोकेर राजा सिंहासनमा आउनुहुन्न तबसम्म म ध्यान गरेर बस्छु। ध्यान चाहिँ किन भन्दाखेरि मैले अघि भने यो बुद्धको देश हो, यो धर्मको देश हो। Buddha was born in Nepal. यो सन्देश नेपाललाई मात्र होइन विश्वलाई दिनको लागि म ध्यान गर्छु। काटेर मारेर बन्दुक ठोकेर मात्र परिवर्तन गरिँदैन, परिवर्तन शान्तिले पनि गरिन्छ। ल हेर्नुहोस् भन्नको लागि म यसरी भोलि बिहानदेखि बस्न जाँदैछु र जहिलेसम्म जबसम्म राजा आएर बस्नुहुन्न।
हामीलाई पनि गोली ठाउँमै ताकेर हानेको थियो, हाम्रो पनि छाती छातीमै ताकेको, तर भाग्यवश ती शहीदहरूले गर्दाखेरि हाम्रो ज्यान जोगिएको छ। हामीले के मागेका छौँ? हामी बाँचेर हामीले त अन्याय भयो प्रभु, ए सरकार, अन्तरिम सरकार हामीलाई न्याय देऊ भन्दै उनीहरूको समक्ष लिएर गएको छ। हाम्रो के माग अजायज छ? हामीलाई त न्याय चाहिएको, हामी यो त खोसेर पनि लिन्छौँ, लडेर पनि लिन्छौँ। यो अन्तरिम सरकारले हाम्रो माग पुरा गर्दैन, सुन्दैन भने यो अन्तरिम सरकार फालेर हामी त्यो कुर्सीमा गएर बसेर भए पनि यो देशलाई सुशासनको मार्गमा लिएर जान सक्छौँ। त्यो तागत, त्यो क्षमता हामी जेन्जीमा छ। फेरि चुनाव गर्नको लागि के हामीले गोली खाइदिएको हो? हामीले त देशमा सुशासन, सुखी, शान्ति, समृद्धि नेपाल चाहेर गोली खाइदिएको हो। हाम्रो रहर होइन आन्दोलन, हाम्रो रहर होइन, हाम्रो बाध्यता हो।
यदि राजाको प्रतीक्षा गर्दा गर्दै राजा आउनु भएन भन्दा भन्दै मेरो मृत्यु भयो भने या मलाई मारियो भने है, मलाई मारियो, यसको जिम्मा चाहिँ प्रधान सेनापतिले र राजाले लिनुपर्छ। किनकि एउटाले जिम्मा दिने हो, एउटाले जिम्मा लिने हो है। अब मेरो मृत्यु भयो भने या मलाई मार्यो भने दुवै कुरामा मेरो लास तबसम्म नउठाइयोस् त्यो माइतीघर मण्डलाको अगाडिबाट जबसम्म यो देशमा राजा फर्केर आउनुहुन्न, सिंहासनमा बस्नुहुन्न। सिंहासनमा बसेको दिनमा त म मऱ्यो भने मेरो लास उठाउनु होला है, किनकि मेरो मृत्यु कुकुरको मृत्यु नहोस्। म बच्चैदेखि देशभक्त मान्छे हुँ। म चाहन्छु मेरो मृत्यु पनि एउटा कारणको लागि होस्, देशको लागि होस् है। राजा राजा भन्दा भन्दै शान्तिको लागि लड्दा लड्दै मैले माग गर्दा गर्दै मरेको हुँ भन्छु। चाहे म यसरी कुरेर बस्दा बस्दा राजा आइदिनुहोस्, राजा आइदिनुहोस्, शान्तिले फर्काइदिनुहोस् राजा भनेर अन्न पनि नखाइकन पानी पनि नखाइकन बस्दा बस्दा म होइन शरीर यत्तिकै रूपमा गलेर मरेँ भने पनि राजा र प्रधान सेनापतिले जिम्मा लिनुपर्छ। मलाई मारियो भने पनि जिम्मा लिनुपर्छ र मेरो लास तबसम्म फेरि भन्छु नउठाइयोस् जबसम्म राजा फर्केर आउनुहुन्न। मेरो मृत्यु कुकुर मरेको मृत्यु नहोस्, मेरो एउटा अर्थपूर्ण होस्, मरेर गए पनि मेरो आत्माले शान्ति पाओस्, मैले केही अर्थपूर्ण काम गरेँ देशको लागि गरेँ भनेर।
यो अन्तरिम सरकारले अन्तरिम संविधान लेखेर जबसम्म हाम्रो माग पुरा गर्दैन नि तब हामी सडकमा आउनै पर्छ। अब बेला भइसकेको छ। सम्पूर्ण साथीहरूलाई यहीँबाट भन्दछु, साथ दिइदिनु होला। आफ्नो मागहरू निरन्तर रूपमा चाहिँ दर्शाउने भने अवश्य पनि एकचोटि युवा फेरि जाग्ने हो भने यो देशले आमूल परिवर्तन लिन्छ। आमूल परिवर्तन गर्नलाई युवाहरू जाग्नै पर्छ। त्यसको लागि लड्न पनि लड्न तयार छ। तपाईँहरू आउनु, साथ दिनुहोस्। तपाईँहरूले गोली खानु पर्दैन। अब दोस्रो गोली पनि हामी खाइदिउँला, हामी अगाडि हुन्छौँ। तपाईँहरू अगाडि बढ्न डराउनुहुन्छ भने हामी अगाडि हुन्छौँ। तपाईँहरू पछाडि बसेर निरन्तर रूपमा आवाज उठाइदिइरहनु होला। हामी दोस्रो गोली तपाईँहरूलाई खान दिँदैनौँ, हामी नै खान्छौँ। किनकि हामीलाई गोलीको रात ताप सबै थाहा भएको छ। हामी फेरि पनि दुई चारवटा गोली पचाउन सक्छौँ। देशको बिग्रिँदै गएको अवस्थालाई हामीले सुधार्न ल्याए अब कसले लिन्छ? यदि जनताको संविधान बाँधेर जनताको शासन, प्रत्यक्ष शासन चल्छ भने अहिलेको यो परिस्थिति अनुसार यो अवस्थालाई हामीले जोगाउँदा जोगाउँदै पनि नसकेपछि, यो अवस्थालाई सुधार्दा सुधार्दै पनि नसकेपछि व्यवस्थामा परिवर्तन गरेर भयो नि, संवैधानिक राज संस्था ल्याएर भए पनि हाम्रो मागहरू चाहिँ पुरा गर्नै पर्छ र जेन्जीहरूले न्याय पाउनै पर्छ। देशले सुशासनको मार्गमा हिँड्नै पर्छ, देशले आमूल परिवर्तन गर्नै पर्छ। साथीहरू डराइरहेका छन्, हामी बोल्दाखेरि केही भइरहन्छ, हामी बोल्दाखेरि अलिकति हामीलाई थ्रेट आउला। ए राम, किन डराउनु? हिजै मारेका होइन यिनीहरूले हामीलाई, के हुन्छ मर्न खोजेर किन डराउनु? देशको लागि शहीद हुन पऱ्यो भइदिउँला नि, डराउनु पर्दैन। सुशासनको मार्गमा हिँड्दाखेरि सुशासन चाहियो, भ्रष्टाचारको अन्त्य गर भन्दाखेरि चाहिँ कसैले आएर मार्छन् भने ठिक छ, हामी त मरिसकेका हौँ, मात्र टाउकोमा कफन बाँधेर हिँड्न मात्र बाँकी छ। हामीलाई त 23 गते नै मृतक घोषणा हामीले गरिसकेका छौँ।
किनकि जुन दिन हाम्रो न्याय मर्दै जान्छ नि तब हामी बाँच्नुको कुनै अर्थ छैन। जबसम्म नेपालीको स्वाभिमान लुटिँदै जान्छ, जब स्वाभिमान नेपालीको नामबाट हट्दै जान्छ, जब जब हाम्रो नेपालमा विदेशी हस्तक्षेप, राजनीतिक हस्तक्षेप हुन्छ, विदेशीको आँखाहरू गाडिँदै जान्छ, तब नेपाली हुने भयो छु हो म भनेर गर्व गर्नुको कुनै औचित्य चाहिँ मलाई लाग्दैन। ए सामन्ती भ्रष्टहरूले जे जे भने त्यही त्यही पत्याएर हुन्छ। जेन्जीको आन्दोलन कहाँ तुइया छ, कहाँ तुइन्छ? यिनीहरूले कति कति वर्ष हामीलाई झुल्यायो, 30-40 वर्ष तिनीहरूले हामी सुशासन ल्याउँछौँ, 10 वर्षमा हामी नेपाललाई सिङ्गापुरभन्दा माथि लान्छौँ लान्छौँ भनेर यिनीहरूले ठोक्का गरे होइन। खोइ त सिङ्गापुर आज यत्रो रणभूमि बनाइदियो, यत्रो मरुभूमि बनाइदियो नेपाललाई। हाम्रो नेपाल भने त सत्यदेवीको देश हो के, एउटा सानो फुलबारी हो। धेरै ठुलो मेहनतले आर्जेको राष्ट्रलाई यिनीहरूले त खेलौना बनाइरहेको छ। नेपालीको स्वाभिमान लुटिरहेको छ। युवाहरू दिनदिनै विदेशमा गएर मर्न पर्ने अवस्था बाध्य भइरहेको छ। कसैलाई टिक्न दिने पनि छैन। यिनीहरूले यति पेल्छ, यति तमतमाउँछ, यति हराउनु खोज्छ नि, त्यो हामीलाई थाहा छ के। हामी त तपाईँहरूले साथ दिनु भएन भने, सम्पूर्ण नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीले साथ दिनु भएन भने यो देशको अवस्था के हुन्छ? देशमा युवाहरू धम्माधम बेचिँदैछ। अहिले यो देशले सुशासन तत्कालै लिने कायम गर्न सकेन भने, हाम्रो मागहरू तत्कालै पुरा गर्न सकेन भने अब केही वर्षमा हेर्नुहोस् तपाईँ हामी पनि यो देशमा हुँदैनौँ।